फेरि क्लासमा स्वागत छ। आउनुहोस् हामी प्रार्थना गरेर हाम्रो क्लास अगाडि बढ्नेछौँ है। परमेश्वर पिता, धन्यवाद छ यो समय दिनुभएको लागि। परमेश्वर तपाईँले हामीलाई लिएर आउनुभएको छ पिता, धन्यवाद छ। अनि परमेश्वर तपाईँले हामीलाई केही कुराहरू वचनबाट, बाइबलबाट परमेश्वर सिकाउँदै हुनुहुन्छ पिता, तपाईँलाई धन्यवाद छ परमेश्वर। यो समयमा मानिस धेरै कुरामा बिजी छ, बिजी होलान्, बिजी छन्, तर हामी परमेश्वर तपाईँको वचन सिक्नलाई पिता यहाँनिर तपाईँले लिएर आउनुभएको छ, धन्यवाद छ पिता। सबै कुराको लागि सबैलाई वास्ता गर्नुहुने प्रभु ख्रीष्टको नाममा आमेन। हामी अब केही समय चाहिँ रिभ्यू हेर्नेछौँ होइन। पहिला गएको क्लासमा दुई चारवटा कुराहरू छुटेका छन् भने रिभ्यूले चाहिँ त्यसलाई रिकभर गर्ने पनि काम गर्छ है। तपाईँहरूले सुन्नुहोस् है। हामीले गएको क्लास चाहिँ 16 थियो होइन, गएको क्लास 16 थियो। अनि त्यसपछि हामीले 13 अध्यायबाट हेरेका थियौँ। अनि त्यसपछि 3 अध्यायदेखि लगभग 28 अध्यायसम्म चाहिँ परमेश्वरले यो जीवनलाई किन प्राथमिकतामा राख्नुभयो पावलको जीवनलाई होइन भनेर चाहिँ हामीले त्यहाँनिर देख्न सक्छौँ। अनि एक नम्बरमा चाहिँ पावल चाहिँ को थिए भन्दा ख्रीष्टको महान आज्ञा पुरा गर्ने व्यक्ति थिए होइन। अनि त्यसपछि अनि त्यहाँनिर पावलको जीवनमा परिवर्तनहरू भएको हामी देख्न सक्छौँ है। अनि परिवर्तनको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ पहिला आफ्नो सोच, अहिले ख्रीष्टको सोच होइन। पहिला परिवर्तन हुनुभन्दा अगाडि हामी आफ्नो सोचमा हिँड्थ्यौँ भने अहिले परिवर्तन भएपछि चाहिँ हामी कसको सोचमा हिँड्छौँ त? ख्रीष्टको सोचमा हिँड्छौँ। हामीले आफ्नो सोचहरूलाई के गर्छौँ त? साइडमा राख्छौँ, त्यहीँ छोडिदिन्छौँ अनि ख्रीष्टको सोच लिएर चाहिँ हामी अगाडि बढ्छौँ होइन। अनि पहिला हामी परिवर्तन हुनुभन्दा अगाडि चाहिँ पहिला हामी परमेश्वरको वचनलाई विरोध गर्थ्यौँ भने अहिले हामी के गर्छौँ त? हामी आफै प्रचार गर्छौँ होइन। अनि पहिला त्यो जसले ट्र्याक्सहरू च्याते परिवर्तन गर्नु अगाडि, अहिले हामी के गर्छौँ त? ट्र्याक्स बाँड्न जान्छौँ होइन, परमेश्वरको वचनलाई लिएर प्रचार गर्दै है। अनि त्यसपछि पावल चाहिँ के त एउटा ठुलो महान थियोलोजियन पनि थिए भनेर हामीले देख्न सक्छौँ। अनि उनले चाहिँ के त प्रचार गर्न चाहिँ हामीलाई सधैँ भन्छन् होइन, परमेश्वरको वचन प्रचार गर्नलाई चाहिँ हामीलाई सधैँ भन्छन्, त्यो कुरा पनि हामी देख्छौँ। अनि त्यसपछि अगुवा पास्टर हुनुको एम होइन, एम चाहिँ के हो, लक्ष्य चाहिँ के होइन भने ठुलो बनेर बस्नलाई मात्र होइन, सिकाउनलाई मात्र होइन, तर सँगसँगै के त वचन प्रचार गर्नलाई, सुसमाचार प्रचार गर्नलाई पनि हो है। अगुवा पास्टर भएर सुसमाचार प्रचार गर्दैन भने त्यो अर्डिनेसन साइडमा राखेको हुन्छ होइन, त्यो कुरा पनि हामीले सिकेका छौँ। अनि त्यसपछि हामी चाहिँ ख्रीष्टको रगतद्वारा किनिएको कुरा पनि हामी देख्न सक्छौँ, त्यो कुरा पनि भन्नुभएको थियो। अनि 2 नम्बरमा है पावलको जीवनलाई किन प्राथमिकता राख्नुभयो भने 1 नम्बर अघि हेरिहाल्यौँ, महान आज्ञा पुरा गर्ने व्यक्ति थिए। अनि 2 नम्बरमा चाहिँ पावल चाहिँ अन्य जातिको माझमा प्रचार गर्ने पहिलो व्यक्ति पनि थिए भनेर हामी त्यो पनि पढेका थियौँ होइन। त्यसपछि विश्वासी दाजुभाइ दिदीबहिनीहरूलाई त सिकाउनलाई गाह्रो छैन है, अन्य जातिमा गएर चाहिँ सिकाउन चाहिँ गाह्रो पर्छ। त्यसरी ढुङ्गा वर्षिने हो कि के वर्षिने हो, आजभोलि अलिकति सुविधा चाहिँ छ, आजभोलि कुट्टी चाहिँ हाल्दैनन् होइन, बरु गाली गर्छन्, नराम्रो भन्छन् होइन, तिमीहरू डलरे सलरेसम्म भन्लान् होइन। पहिला जस्तो चाहिँ छैन। पावलहरूको बेला त पावललाई त कुटेर पनि फालेछन्, मऱ्यो भनेर छोडे पनि हामी देख्न सक्छौँ होइन। अनि 2 नम्बरमा चाहिँ त्यो थियो। अनि 3 नम्बरमा चाहिँ अनि पावलबाट चाहिँ अहिलेको मण्डलीले के सिक्नुपर्छ भने पावलले जुन प्रकारले मण्डली स्थापना गर्थे त्यो कुरालाई अहिलेको मण्डलीले फलो गर्नुपर्छ होइन। हामीले त्यो कुरालाई चाहिँ के गर्नुपर्छ त? सिक्नुपर्छ होइन। त्यो कुरालाई पनि हामीले हेरेका थियौँ। अनि त्यसपछि एन्टियोक चर्चको पनि हामीले त्यहाँनिर देख्न सक्छौँ। एन्टियोक चर्चले चाहिँ 5वटा मेन कार्यहरू गरेको पनि हामी देख्न सक्छौँ। एन्टियोकको चर्च चाहिँ कस्तो चर्च थियो त? बाइबल सिकाउने चर्च थियो होइन। त्यहाँनिर आफ्नो मनको कुराहरू, आफ्नो लजिक कुराहरू मात्र त्यहाँनिर हुँदैन थियो, बाइबलको डक्ट्रिनहरू, क्याटेगोरिकल डक्ट्रिनहरू त्यहाँनिर सिकाउने हामीले देख्न सक्छौँ होइन। वर्गीकृत शिक्षा होइन, साउन्ड डक्ट्रिन, खाँटी शिक्षा सिकाउने चर्च चाहिँ के थियो त? एन्टियोकको मण्डली चाहिँ थियो होइन। त्यसै गरी हरेक मण्डलीले चाहिँ बाइबललाई सिकाउन आवश्यक छ, बाइबललाई प्रचार गर्न आवश्यक छ, बाइबलका कुराहरू सिकाइन आवश्यक छ है। अनि 2 नम्बरमा चाहिँ के थियो भने उनीहरू सुसमाचार प्रचार गर्ने मण्डली थिए होइन। उनीहरू सुसमाचार गर्न लजाउँदैन थिए, आफ्नो ज्यान चाहिँ दाउमा राखेर पनि उनीहरू के गर्थे त? सुसमाचार प्रचार गर्थे है। अनि त्यसपछि उनीहरू यरूशलेमको मुख्य चर्चसँग सम्बन्धित भइराखे होइन। 3 नम्बरमा चाहिँ त्यो पनि हामीले हेरेका थियौँ। अनि त्यसै गरी हामी पनि हाम्रो होम बेस चर्चसँग चाहिँ सधैँ संलग्न भइरहनुपर्छ होइन, कनेक्टेड भइरहनुपर्छ।
हामी मिसन फिल्डमा गयौँ होइन, हामीलाई एउटा चर्चको जिम्मा दियो, अब म राजा भएँ भनेर हुँदैन होइन। जहिले पनि कभरिङ एकदम इम्पोर्टेन्ट हुन्छ है। अनि हामी येशू ख्रीष्टबाट पनि त्यो कुराहरू हामी सिक्न सक्छौँ। कभरिङ सधैँ चाहिन्छ होइन। कभरिङ भएन भने हामीमा के हुन्छ त, घमण्ड आउन थाल्छ। त्यसपछि हामीलाई जे मन लाग्छ हामी नै राजा हो भनेर भन्न थाल्छौँ होइन। हामी जहिले पनि कभरिङमा बस्न जरुरत छ। अगुवा पास्टरहरू पनि अब लास्टमा कभरिङको लास्ट स्रोत भनेको येशू ख्रीष्ट नै हुनुहुन्छ होइन। येशू ख्रीष्टबाट कभरिङ गर्दै हामी त्यहाँनिरबाट देख्न सक्छौँ। अनि 4 नम्बरमा उनीहरू प्रार्थना गर्ने मण्डली थियो। प्रार्थना सबैभन्दा ठुलो हतियार हो होइन। शैतानलाई लडाउने हतियार चाहिँ प्रार्थनै हो होइन। अनि कतिपय मानिसहरूले वचन पढ्न नसक्लान् होइन, अनि त्यसपछि तर प्रार्थना चाहिँ सबै विश्वासीले गर्न सकिन्छ नि त होइन। आँखै नदेख्नेले पनि प्रार्थना त गर्न सक्यो नि त होइन। अनि त्यो कुराहरूलाई हामी देख्न सक्छौँ। प्रार्थना गर्ने मण्डली थिए। हामी चाहिँ जब ख्रीष्टद्वारा चलाइन चाहन्छौँ भने हामीले के गर्न जरुरत छ? प्रार्थना गर्न जरुरत छ है। अनि 5 नम्बरमा चाहिँ उनीहरू कस्तो मण्डली थिए भन्दाखेरि उनीहरू मिसनरीहरू पठाउने मण्डली थिए होइन। उत्पादन मात्र गरेर भएन नि त, एक ठाउँमा उत्पादन गर्ने, एकै ठाउँ थुप्रिने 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 अनि बाहिर चाहिँ नपठाउने, त्यस्तो गर्नु हुँदैन होइन। हामी चाहिँ कुना काप्चा सबै ठाउँ भ्याउनुपर्छ, पृथ्वीको के अरे पल्लो छेउसम्म चाहिँ भ्याउनुपर्छ होइन। अनि उनीहरू चाहिँ मिसनरी पठाउने मण्डली थिए। हामीले त्यो कुरालाई पनि देख्यौँ है। अनि पख्नुहोस् है त, अब एउटा लास्टमा अलिकति के कुरालाई चाहिँ जोड दिनुभएको थियो भनेदेखि हाम्रो सिमन सरले परिवर्तन भनेको चाहिँ के त, आफ्नो आराम क्षेत्रबाट बाहिर निस्किने। आराम क्षेत्र भनेको के हो थाहा छ तपाईँलाई? हामी जुन आजभोलिको अब आराम क्षेत्र भन्ने एउटा सजिलो शब्द चाहिँ खाटमा बस्ने, मोबाइल चलाउने होइन। त्यो चाहिँ हामीलाई के हुनसक्छ त, आराम क्षेत्र हुनसक्छ। हामीलाई कहीँ जान पनि मन लाग्दैन, मोबाइल चलाइरहने चलाइरहने होइन। हो त्यसै गरी मान्छेहरूको धेरै आराम क्षेत्रहरू हुनसक्छ। अनि त्यो आराम क्षेत्रबाट बाहिर निस्किन चाहिँ जरुरत छ होइन। अनि त्यसपछि पावल र उसको कदमले धेरै मानिसहरूको जीवन परिवर्तन भएको देख्छौँ होइन। पावलहरू जसरी चाहिँ उनीहरूले मेहनत नगरेको भए, उनीहरूले कुटाइ नखाएको भए होइन, परमेश्वरको सेवकाईमा सङ्घर्ष नगरेका भए आज हामीहरूको माझमा पनि त्यो सन्देश आइपुग्दैन थियो होला होइन। गाह्रो हुन्थ्यो नि त होइन। यो जुन फ्रिडम छ नि, यो फ्रिडम छ नि उहाँहरूले गर्दा पनि हो होइन। त्यो भएको कारणले गर्दाखेरि सधैँ हाम्रो आराम क्षेत्रमा बसेर, कम्फर्ट जोन भन्छ इङ्ग्लिसमा होइन, कम्फर्ट जोनमा बसेर मात्र हुँदैन होइन। त्यो कम्फर्ट जोनलाई छोडेर चाहिँ हामी परमेश्वरको महिमामा हिँड्न आवश्यक छ होइन। अनि कहिलेकाहीँ अब के हुन्छ भनेदेखि प्रचार गर्नलाई हामीलाई लाज लाग्छ होइन, प्रचार गर्नलाई हामीले लाज लाग्छ, तर लजाउनु हुँदैन होइन। हामीले त्यो लाजलाई चाहिँ के गर्नुपर्छ त, मार्नुपर्छ होइन। अनि हामीले के गर्नुपर्छ, प्रचार गर्न चाहिँ लजाउनु हुँदैन। कहिलेकाहीँ हाम्रो साथी, नजिकको साथीले नै सुनेको हुँदैन कि, उसलाई थाहा नै हुँदैन। एउटा चर्चको विषयमा थाहा हुन्छ, येशू ख्रीष्टको विषयमा थाहा हुन्छ, येशू ख्रीष्ट भनेको चाहिँ क्रिस्चियनहरूको देउता भनेर त्यति मात्र थाहा हुन्छ उनीहरूलाई, गड भनेर थाहा हुन्छ, अरू केही पनि थाहा हुँदैन होइन। त्योभन्दा धेरै थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामीले उनीहरूलाई बुझाउन जरुरत छ। हाम्रो नजिकको साथीहरूलाई हामीले सुरु गर्न जरुरत छ। धेरै पर जानै पर्दैन क्या। कहिलेकाहीँ चाहिँ हामी काठमाडौँको मान्छे चाहिँ धादिङसम्म पनि पुग्नु पर्दैन कि, यहीँ काठमाडौँमा पनि हामीले सुनाउन सक्ने धेरै मानिसहरू हुनुहुन्छ होइन। पहिला नजिकको साथीबाट, नजिकको आफन्तबाट चाहिँ हामीले सुरु गर्न आवश्यक छ है त। यही कुराहरूलाई हामीले हेरेका थियौँ। हस्, हाम्रो टिचरलाई हामी स्वागत गर्नेछौँ ताली बजाएर।
जय मसीह सबैलाई स्वागत छ क्लासमा। धन्यवाद छ हाम्रो आदरणीय दानियल सरलाई, ताली बजाइदिनु मलाई। एन्टिओकको मण्डली कस्तो थियो भन्ने कुरा हामीले भर्खरै रिभ्यू हेऱ्यौँ। अनि एकदमै महत्त्वपूर्ण मण्डलीले गर्नुपर्ने काम चाहिँ एन्टिओकको मण्डलीले गरेको हामी पाउँछौँ। अनि एन्टिओकको मण्डली चाहिँ कस्तो खालको मण्डली थियो भने अगुवा र शिक्षकहरूले भरिएका मण्डली थियो है। अगुवा र शिक्षकहरूले भरिएको मण्डली थियो प्रेरित 13:1 अनुसार अनि 13:2 अनुसार। अनि एकदमै प्रार्थना गर्ने अथवा प्रभुमा एकदमै पूर्ण विश्वास र भरोसा गर्ने अथवा प्रार्थना गर्ने मण्डली थियो। अरूको निम्ति अन्तर्विन्ती प्रार्थना गर्ने मण्डली पनि थियो। अनि पवित्र आत्माको आवाज सुन्ने मण्डली थियो। एउटा मण्डली चाहिँ जहिले पनि पवित्र आत्माको आवाज सुन्न जरुरी छ कि पवित्र आत्माले चाहिँ जहिले पनि मण्डलीलाई परमेश्वरको इच्छा अनुसार हिँड्नका लागि सहायता गर्नुहुन्छ। त्यही कारणले एउटा मण्डलीले चाहिँ जहिले पनि पवित्र आत्माको आवाज सुन्ने काम गर्नुपर्छ। अनि अर्को कुरा, मिसनमुखी मण्डली थियो, मिसनप्रति एकदमै सचेत, मिसनको काम गर्नुपर्छ, सुसमाचार पुर्याउनु पर्दछ। हामीले नगरे कसले गर्ने, होइन? परमेश्वरले त हामीलाई नुन र ज्योतिको रूपमा यस ठाउँमा राख्नुभएको छ। यसकारण अब नुन र ज्योतिको काम हामीले गर्नुपर्छ, मिसनको काम गर्नुपर्छ। मानिसहरू येशू नपाएर मरिरहेका छन्, उनीहरूलाई सुसमाचार सुनाउने काम हामी मण्डलीले गर्नुपर्छ। अनि समग्रमा भन्नुपर्दाखेरि एन्टिओकको मण्डली एकदमै आज्ञाकारी मण्डली थियो। कुन कुरामा आज्ञाकारी? परमेश्वरको वचन अनुसार आज्ञाकारी मण्डली थियो। उनीहरूले कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेनन्, तर एकदमै परमेश्वरको वचनलाई चाहिँ एकदमै शिरोपर अथवा आज्ञाकारी भएर चाहिँ परमेश्वरको महिमा गरेको हामी पाउँछौँ। ओके, आज कन्टेक्स्ट एउटै छ, 13 र 14। अनि हामी 14मा जानेछौँ, प्रेरित 14 अध्याय। 14 अध्यायको कुराहरू यहाँनिर हामी पाउँछौँ। 14 अध्यायमा चाहिँ पावल चाहिँ यहाँनिर इकोनियम र लुस्त्रामा चाहिँ त्यहाँनिर ढुङ्गाले हानेको कुरा हामी पाउँछौँ। इकोनियम र लुस्त्रा। जब 14:1 हेर्छौँ भने, अनि इकोनियममा यस्तो भयो, इकोनियममा यस्तो भयो, उनीहरू यहुदीहरूको सभाघरहरूभित्रै पसे है, सभाघरभित्रै त्यहाँनिर पसे, यहुदीहरूको सभाघर हुन्छ, अनि त्यो भित्र पसे र यसरी बोले कि एकदमै साहसित त्यहाँनिर बोलेका हामी पाउँछौँ, परमेश्वरको वचन बोलेका हामी पाउँछौँ, सुसमाचार सुनाएको कुरा त्यहाँनिर हामी पाउँछौँ। फलस्वरूप दुवै यहुदीहरू र ग्रिकहरूले है, त्यहाँ यहुदीहरू र ग्रिकहरूले चाहिँ त्यहाँनिर परमेश्वरमा चाहिँ विश्वास गरेको हामी पाउँछौँ। एउटा मुख्य कुरा हामीले के बुझ्नुपर्छ भने कुनै पनि समूहको मानिसहरूले त्यहाँनिर यदि उनीहरूले विश्वास गर्छन् भने बिना सुसमाचार चाहिँ कसैले पनि विश्वास गर्न सक्दैन। त्यही कारणले गर्दाखेरि सुसमाचार चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो भन्ने कुरा हामी जान्नुपर्छ। 14:2मा त्यहाँनिर विश्वास नगर्नेहरूले चाहिँ त्यहाँनिर विरोध मचाएका हामी पाउँछौँ। जो व्यक्तिहरूले परमेश्वरलाई विश्वास गर्दैनन् अनि त्यो विरोध गर्ने मानिसहरू चाहिँ यति सिपालु हुन्छन् कि होइन, कसरी चाहिँ यिनीहरूलाई चाहिँ अब हामीले हराउने, है, कसरी यिनीहरूलाई चाहिँ अब हामीले धपाउने, यदि यिनीहरूलाई हामीले जा भन्दा गएनन् भने, हामीले धपाउँदाखेरि यिनीहरू भागेनन् भने यिनीहरूलाई चाहिँ कसरी ढुङ्गाले हानेर मार्ने, जहिले पनि त्यो प्रकारको मानिसहरू हामी पाउँछौँ। अनि त्यो समूहमा एक प्रकारको मानिसहरूले विरोध गर्छन्, एक प्रकारको मानिसहरूले स्वीकार गर्छन्, होइन? त्यही कारणले हामी एउटा महत्त्वपूर्ण कुरा के हो भने यदि कुनै भिडमा गएर हामीले येशू प्रभुलाई स्पष्ट रूपमा त्यहाँनिर येशू प्रभुको सुसमाचार हामीले सुनाउँछौँ भने त्यहाँ मानिसहरूले अवश्य पनि विरोध गर्छन् क्या, र अवश्य पनि त्यहाँको मानिसहरूले विश्वास पनि गर्छन् है, बिबी विश्वास पनि गर्छन्, विरोध पनि गर्छन्। तर यदि तपाईँ र हामी त्यो माझमा, त्यो मासमा गएर हामीले येशू प्रभुलाई स्पष्ट रूपमा हामीले प्रचार गर्न सकेनौँ भने के हुन्छ थाहा छ? त्यो भिडले विश्वास पनि गर्दैनन् अनि त्यो भिडले हामीलाई एकदमै स्वागत गर्छ है, एकदमै स्वागत गर्छन् हामीलाई, ओ कति राम्रो मान्छे भनेर हो कि अथवा है साथी सम्झेर हो कि। तर जहिले पनि हामीले येशू ख्रीष्टलाई त्यहाँनिर स्पष्ट रूपमा हामीले उहाँको विषयमा प्रचार गर्छौँ भने त्यो दुईवटा कार्य चाहिँ हुन्छ नै, एउटा विरोध, एउटा विश्वास। त्यस पछाडि 3 पदमा गएर हेर्छौँ भने उनीहरू प्रभुमा साहससँग बोल्दै लामो समयसम्म त्यहाँ बसे, निकै लामो समयसम्म त्यहाँनिर बसेको हामी पाउँछौँ। साहससँग बोल्दै, सुसमाचार सुनाउँदै होइन, त्यहाँनिर प्रभु येशू ख्रीष्टको हृदयलाई चाहिँ त्यहाँनिर मानिसहरूको बिचमा उनीहरूले प्रस्तुत गरेको हामी पाउँछौँ। सुसमाचार भनेको नै मानिसहरूको हृदयसम्म पुग्नु हो, अनि त्यो पुग्ने कुरा चाहिँ परमेश्वरको वचन हो। त्यही कारणले हरेक व्यक्तिको हृदयसम्म परमेश्वरको वचन पुग्न जरुरी छ। अनि त्यही कारण चाहिँ यहाँनिर लामो समयसम्म बस्दै त्यहाँनिर त्यो लामो समयसम्म चाहिँ उनीहरूले चाहिँ परमेश्वरको त्यो हृदय प्रस्तुत गरेको यहाँनिर हामी पाउँछौँ। अनि उहाँले आफ्नो अनुग्रहको वचनको लागि गवाही दिनुभयो, उनीहरूका हातहरूद्वारा चिन्ह र अचम्मका कामहरू त्यहाँनिर गराउनु भयो। परमेश्वरले त्यहाँनिर पावल र बर्नबासबाट चाहिँ त्यहाँनिर अचम्मको कार्यहरू त्यहाँनिर गर्नुभएको हामी पाउँछौँ। परमेश्वरले गर्नुहुन्छ, मानिसले हामी गर्न सक्दैनौँ, तर परमेश्वर स्वयंले गर्नुहुन्छ भने त्यो चाहिँ एकदमै अद्भुत हुन्छ है। यदि परमेश्वरले हामीलाई चङ्गै पार्नुहुन्छ भने हामी 100% हामी चङ्गै हुन्छौँ। यदि परमेश्वरले हामीलाई उहाँको सन्तान बनाउनु भएको छ भने हामी 99% उहाँको सन्तान हुँदैनौँ, तर 100% नै उहाँको सन्तान हुन्छौँ।
उहाँले आफ्नो क्षमा गर्नुभएको छ भने हैन, हिजोसम्म गरेको पाप मात्रै क्षमा गरेन, तर भविष्यमा गरिने सम्पूर्ण पाप पनि उहाँले क्षमा गर्नुहुन्छ। कति महत्त्वपूर्ण कुरा। अनि त्योभन्दा पनि चिन्ह र चमत्कारका कामहरूभन्दा पनि मलाई चाहिँ के लाग्छ भने उनीहरूले यहाँनिर अनुग्रहको वचन प्रचार गरेको हामी पाउँछौँ। त्यही कारणले अनुग्रह प्रचार गर्नु, परमेश्वरको मनसाय प्रचार गर्नु, उहाँको वर्गीकृत शिक्षा है, क्याटेगोरिकल जुन डक्ट्रिनको कुराहरू सिकाउनु भनेको चाहिँ एकदमै यो महत्त्वपूर्ण छ। किन भन्दाखेरिमा मानिसहरूले चाहिँ अनुग्रह खोजिरहेका छन्, मानिसहरू अशान्तिमा छन्, पीर व्यथा चोटमा छन्, तर त्यो चोटमा परेको व्यक्तिहरूलाई, त्यो चिन्ता फिक्रीमा परेको व्यक्तिहरूलाई चाहिँ जब हामी परमेश्वरको अनुग्रह प्रचार गर्छौँ भने अनि त्यो व्यक्तिले परमेश्वरलाई विश्वास गर्यो भने अब उसको सम्पूर्ण चिन्ता फिक्री चोट कथा व्यथाहरू सबै हटेर जान्छ। अब उसको हृदयमा चाहिँ येशू ख्रीष्टको कथा, येशू ख्रीष्टको हृदय होइन त्यहाँनिर आउँदछ। अनि त्यो कुरा बुझ्यो भने त्यो चाहिँ सबैभन्दा मुख्य कुरा हो। 4मा, तर त्यस सहरको भिडमा फाटो आयो, त्यहाँनिर मानिसहरू दुईपट्टिका भए, यहुदीपट्टि र त्यस पछाडि प्रेरितपट्टि। विश्वास गर्नेहरू यहुदीपट्टि भएको छ, विश्वास नगर्नेहरू यहुदीपट्टिका त्यहाँनिर हामी देख्छौँ। यो हुन जरुरी छ। हामी त सोच्छौँ सबैजना प्रेरितपट्टिको मात्रै भएको भए पनि हुन्थ्यो, यो सोच्नु, यो इच्छा गर्नु राम्रो हो। तर जहिले पनि भिडमा चाहिँ त्यहाँनिर शैतानले पनि कार्य गरिरहेको हुन्छ। जसरी हामी परमेश्वरको लिस्टमा छौँ त्यसरी नै शैतानको लिस्टमा पनि त्यहाँनिर हुन्छ। जसरी परमेश्वरले आफ्नो राज्यको निम्ति काम गर्नुहुन्छ त्यसरी नै शैतानले पनि आफ्नो राज्यको निम्ति त्यसरी काम गर्छ। त्यहाँनिर विभाजन हुन्छ नै जहिले पनि। अनि यहाँनिर दुईपट्टिको भएका हामी पाउँछौँ। 5 पदमा उनीहरूलाई बेइज्जत गर्न, ढुङ्गाले हान्नको लागि। एउटा मिसनरीले, एउटा सुसमाचार प्रचारकले कहिले पनि राम्रो स्वागतको अपेक्षा हामी गर्नु हुँदैन। फलाना ठाउँमा जाँदा त्यो व्यक्तिले मलाई राम्रो स्वागत गरिनुपर्छ भन्ने अपेक्षा कहिले पनि हामीले गर्नुहुन्न। 5 पद अनुसार के छ? बेइज्जत गर्न अनि ढुङ्गाले हान्न उनीहरू चाहिँ त्यहाँनिर चाहिँ मचिएका हामी पाउँछौँ होइन। त्यही कारणले एउटा प्रभुको दास अथवा सुसमाचार प्रचारकले चाहिँ स्वागतभन्दा पनि विरोधको अपेक्षा गर्नुपर्छ यो पद अनुसार। 6मा, तब त्यो कुरा थाहा पाएर उनीहरू लुकाओनिया सहरहरू अर्थात् लुस्त्रा र डर्बेमा अनि त्यो इलाकातिर चाहिँ भागे है, त्यहाँनिर भागेका हामी पाउँछौँ। अनि यो भाग्नु चाहिँ एकदमै असल कुरा हो। हामी तर्सिसतिर भाग्नुभन्दा लुस्त्रा र डर्बेतिर भाग्नु चाहिँ असल कुरा हो। यदि हामी तर्सिसतिर भागे पनि परमेश्वरले फेरि हामीलाई माछाको पेटबाट बाहिर है मिसन फिल्डमा नै हामीलाई ओकल्नुहुन्छ। जुन ठाउँमा उहाँले इच्छा गर्नुहुन्छ त्यो ठाउँमा उहाँले लानु नै हुन्छ। आज तपाईँ हामी यहाँ धेरैजना छौँ, परमेश्वरले नै यहाँनिर ल्याउनु भएको। तपाईँ आफै गाडी भाडा तिरेर होइन, तपाईँ आफै आफ्नो पास्टरसँग कुरा गरेर भन्दा पनि परमेश्वरसँग तपाईँको जीवनमा सुन्दर उद्देश्य भएको कारण परमेश्वरले तपाईँ र हामीलाई यस ठाउँमा ल्याउनु भएको हो। र भोलि तपाईँले अब जान्न जान्न नाइ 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 भने पनि, हामीले यो गरे पनि परमेश्वरले जुन ठाउँमा हामीलाई उहाँले प्रयोग गर्न चाहनुहुन्छ त्यही ठाउँमा उहाँले पुऱ्याउनुहुन्छ। यो परमेश्वरको कार्य हो है। यहाँनिर दुईजना पावल र बर्नबास त्यहाँनिर चाहिँ लुस्त्रामा हामी भागेका हामी पाउँछौँ। इकोनियमबाट लुस्त्रा चाहिँ लगभग 20 किलोमिटर टाढा। 20 किलोमिटर भनेको यहाँदेखि कति टाढा? यहाँदेखि लगभग हाम्रो दानियल सरको घर जति नै टाढा, अथवा यहाँदेखि हामी गोदावरी जाँदाखेरि त्यति नै टाढा पर्छ। तर लुस्त्रादेखि फेरि त्यहाँबाट पनि डर्बे भन्ने सहरसम्म त्यहाँनिर उनीहरू भाग्छ, पुग्छन्। अनि त्यो ठाउँ चाहिँ लगभग लुस्त्रादेखि चाहिँ डर्बे लगभग 60 किलोमिटर टाढा, लगभग यहाँबाट भकुन्डे बेसी होइन, आज त्योभन्दा नि उतै है, गल्छी कति टाढासम्म हिँडेर गएको रहेछ।
गल्छी
यदि हामी यहाँदेखि पर पेप्सी चोकसम्म हामी गयौँ भने हामी सायद हामीले कम्प्लेन गर्न सक्छौँ, खुट्टा दुख्यो अथवा के हो कसो भनेर होइन। तर हेर्नुहोस् त, मिसनरी जीवन कति महत्त्वपूर्ण छ होइन। अहिले हाम्रो कतिजना मिसनरी टाढा टाढामा होइन, ती पहाडका ती कुना कान्दारहरूमा अहिले झन् पानी परिरहेको हुन्छ, भल बाढी छ, पहिरो लाग्छ, त्यो ठाउँमा पनि उहाँहरू चाहिँ सुसमाचारको निम्ति मेहनत गरिराख्नु भएको छ है। अनि कति असल कुरा छ। त्यस पछाडि हामी 7 पदमा, 7 पदको यो मुख्य कुरा एकदम मलाई मनपर्छ। उनीहरू भागिरहेका छन् होइन, उनीहरू भागिरहेका छन्, गइरहेका छन् 7 पदमा। अनि त्यहाँ उनीहरूले सुसमाचार प्रचार गरे। डर्बे र लुस्त्रामा पनि उनीहरूले के गरे? त्यहाँनिर प्रचार गरे। यानि कि उनीहरूको पछाडि मानिसहरू हुलदुङ्गा गर्नको लागि है, त्यहाँनिर ढुङ्गाले हानेर मार्ने कुराहरूमा होइन, पछि लागेका छन्, तर उनीहरूले चाहिँ के गर्न छोडेनन्? सुसमाचार प्रचार गर्न चाहिँ छोडेनन्। कति असल कुरा छ। 8मा 8देखि 10, त्यहाँ 8देखि 10लाई हामी हेर्छौँ भने एकजना आमाकै गर्भैबाट हिँड्न नसक्ने व्यक्ति त्यहाँनिर निको पारे हामी पाउँछौँ। यो निको पार्ने काम केवल परमेश्वरले नै गर्नुभयो है। यो निको पार्ने काम केवल परमेश्वरले नै गर्नुभएको हामी पाउँछौँ। त्यहाँनिर जुन त्यो गर्भैबाट हिँड्न नसक्ने एकजना व्यक्तिले चाहिँ पावलले त्यहाँनिर बोलिरहेको त्यो कुराहरू सुन्छ, त्यस पछाडि ऊ निको हुने इच्छा गर्छ अथवा उसले चाहिँ निको हुन्छु भन्ने एउटा विश्वास राख्दछ। अनि त्यहाँनिर उसको निम्ति पावलले त्यहाँनिर प्रार्थना गर्दछ। के भनेर प्रार्थना गर्छ भने, ठुलो स्वरले आफ्नो खुट्टामा सिधा उभ। अनि ऊ बुरुक्क उफ्र्यो र हिँड्यो है। र पक्षघाती जस्तै व्यक्ति त्यहाँनिर बुरुक्क उफ्र्यो र हिँड्यो। हेर्नुहोस् त, परमेश्वरको कामले चाहिँ मान्छेलाई बुरुक्कै पार्दछ, मान्छेलाई हिँड्ने बनाउँछ। आज तपाईँहरू हामी किन परमेश्वरको पाइला पछ्याउँदैछौँ भन्दाखेरिमा परमेश्वरले हामीलाई निको पार्नुभएको छ। प्रिय, हामी मानिसको सबैभन्दा ठुलो रोग भनेको पक्षघात भन्दा पनि, आँखा नदेख्नुभन्दा पनि, कानले नसुन्नुभन्दा पनि हामी मानिसको सबैभन्दा ठुलो रोग भनेको पाप हो। त्यो पाप परमेश्वरले क्षमा गर्नुभएको छ। आज हामी धर्मी परमेश्वर सँगसँगै हामी हिँड्छौँ। किन हिँड्छौँ भने उहाँले हामीलाई हिँड्ने बनाउनु भएको छ, हिँड्ने तुल्याउनु भएको छ। आज तपाईँ र मेरो पाइला है यो परमेश्वरद्वारा चाहिँ निर्धारण भएको, हामी आफै चालिरहेका छैनौँ है। पास्टर बुवाले जहिले पनि भन्नुहुन्छ, हामी हाम्रो आँखा चिम्म पनि हामी आफैले गरेको होइनौँ। यो झिमझिम झिमझिम गर्छौँ, ए आफैले हामीले गरेको होइनौँ। यदि यसरी हामीले गर्न सक्ने भए त होइन, मृत्युको अन्तिम त मुखमा पनि हामीले आँखा झिमझिम गर्न सक्नु पर्थ्यो नि, सक्दैनौँ। हरेक कुरा यो परमेश्वरले गर्ने काम हो प्रिय। त्यस पछाडि 11मा जब मानिसहरूले पावलले गरेको यस कुरालाई देखे, यहाँनिर लुकीछिपी भएको छैन यो घटना, ए लुकीछिपी यहाँनिर भएको छैन, खुलाम खुला भएको छ। त्यो देखे र तिनीहरूले लुकाओनिया भाषामा यसो भन्दै ठुलो स्वरले चिच्याए। सायद त्यो भाषामा कसरी बोले थाहा छैन, तर यहाँनिर ट्रान्सलेट भएको छ, देवताहरू मानिसहरूको रूपमा हामीका माथिबाट ओर्ली आउनुभएको छ। देवता चाहिँ माथिबाट हाम्रो लागि ओर्ली आउनुभएको छ। यसकारण यो जन्मैदेखिको हिँड्न नसक्ने व्यक्ति चाहिँ ऊ हिँडेको छ, उसलाई चाहिँ हाम्रो देवताले निको पारेको छ भन्ने उनीहरूले चाहिँ त्यो प्रकारको सोचिरहेका छन्। अनि 12मा अनि तिनीहरूले बारनबासलाई जेउस र पावललाई हेर्मेस भने, किनकि उनीहरू चाहिँ मुख्य वक्ता थिए, किनकि उनी चाहिँ मुख्य वक्ता थिए। ग्रिक धर्मअनुसार चाहिँ त्यहाँनिर जेउस चाहिँ उनीहरूको देवता थियो। अनि जेउसको विषयमा बोल्ने एउटा दूत थियो, उसलाई चाहिँ हर्मेस भन्छ, यो हर्मेस अथवा हेर्मेस। किन भन्दाखेरिमा हेर्मेसले चाहिँ बोल्ने काम गर्थ्यो। अनि पावललाई यहाँनिर मानिसहरूले चाहिँ के भन्छन्, हेर्मेस भन्छ, किनकि उनी चाहिँ मुख्य वक्ता थिए, त्यहाँ बोल्ने काम गरेको थियो। 13मा तब जेउसका पुजारीहरूले, जसको मन्दिर चाहिँ तिनीहरूको सहरकै अघिल्तिर थियो, अनि मलाई यो देखेपछि मलाई हाँस उठ्छ, मूल ढोकाहरूमा चाहिँ उनीहरूले चाहिँ गोरुहरू र मालाहरू ल्याए, गोरुहरू र मालाहरू ल्याएका हामी पाउँछौँ। किन भन्दाखेरिमा हाम्रो जेउस र हर्मेस चाहिँ मानिसहरूमा भएर चाहिँ यहाँनिर आएका छन् र कसैले निको पार्न नसक्ने, यो हिँड्न नसक्ने व्यक्तिलाई चाहिँ निको पारेको छ। यो त अरूले होइन, देवताले नै हो भनेर त्यहाँनिर बर्नबासलाई जेउस र पावललाई हेर्मेस भनेर त्यहाँनिर बलि चढाउन लागेका हामी पाउँछौँ, होइन? बलि चढाउनका लागि त्यहाँनिर उनीहरू तयार हुन्छ। अनि अचम्म लाग्छ कि यस्तो खालको यो व्यर्थका कुराहरू हामी यहाँ देख्छौँ। अनि 15मा अथवा 14मा, तर जब प्रेरितले अर्थात् बर्नबास र पावलले यो सुने, उनीहरू दुईजनाले सुने, तब उनीहरूले आफ्ना लुगा च्याते, आफ्नो लुगाहरू चाहिँ उनीहरूले च्याते भन्ने पाउँछ। किन आफ्नो लुगाहरू च्याते भने त्यो कुराको चाहिँ उनीहरूले विरोध गरे, होइन? त्यो कुराको चाहिँ उनीहरूले विरोध गरे, त्यो कुराहरू चाहिँ उनीहरूले स्वीकारेनन्, होइन? त्यो कुरा उनीहरूले स्वीकारेनन्। अनि त्यो महिमा, त्यो प्रशंसा पनि उनीहरूले लिएनन्, त्यो लुगा च्याते, विरोध गरे। त्यस पछाडि 14मा त्यही कुरा हामी पाउँछौँ। र 15मा चाहिँ हजुरहरू तपाईँहरू किन यी कुराहरू गर्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ किन, हामी त मानिस हौँ, तपाईँहरूले किन यसरी हामीले देवता सम्झेर चाहिँ किन यसरी यो बलिदान चढाउनका लागि यसरी यो बलिहरू ल्याउनु भएको छ, किन यो फुलमाला तपाईँले हाम्रो निम्ति ल्याइराख्नु भएको छ, यो चाहिँ तपाईँहरूले यसो नगर्नुहोस्। हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ। हामी पनि त तपाईँहरू जस्तै लुस्त्राको तपाईँहरू मानिस जस्तो, डर्बीका मानिसहरू तपाईँहरू जस्तो, आइकोनियमका मानिसहरू तपाईँ जस्तो, हामी पनि त्यस्तै हौँ। योभन्दा अघि माथि भएको घटना यो हामीले घटाएको होइन, हो हामीद्वारा भयो, तर विशेष गरी यो चाहिँ परमेश्वरद्वारा भएको हो भनेर उनीहरू चाहिँ त्यहाँनिर मानिसहरूलाई भनिरहेका हामी पाउँछौँ। अनि उनीहरूले के भन्यो भन्दाखेरिमा मुख्य कुरा यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वरतर्फ फर्कनुहोस्। हर्मेसलाई अथवा त्यहाँनिर जेउसलाई पूजा गर्न भनेको, उनीहरूलाई बलि चढाएर परमेश्वरको स्थान दिनुभन्दा तपाईँहरू चाहिँ जीवित परमेश्वरतर्फ फर्किनुहोस्। किनभने परमेश्वर मात्र महिमाको योग्यको हुनुहुन्छ, आदरको योग्य, भक्तिको योग्य हुनुहुन्छ। उहाँले आफ्नो महिमा कसैसँग बाँडचुँड गर्नुहुन्न। त्यही कारणले हामी मानिस परमेश्वरले सृष्टि गर्नुभएको उहाँको महिमा गर्नका लागि, त्यही कारणले यसरी जेउस र हर्मेसलाई बलि चढाउँदै गर्दाखेरि परमेश्वरको महिमा हुँदैन। त्यही कारणले हामी त परमेश्वरको महिमाको निम्ति सृष्टि गरिएको कारणले गर्दा अब हामीले चाहिँ परमेश्वरलाई नै महिमा दिनुपर्छ। त्यस कारणले यो व्यर्थका कुराहरू छोडेर अब तपाईँहरू चाहिँ के गर्नुहोस्, यता जीवित परमेश्वरतर्फ फर्किनुहोस् भनेर उनीहरूले चाहिँ त्यहाँनिर सुसमाचार सुनेको हामी पाउँछौँ। जसले चाहिँ आकाशमण्डलहरू होइन, पृथ्वीका कुराहरू, सम्पूर्ण कुराहरू चाहिँ, सम्पूर्ण थोकहरू चाहिँ परमेश्वरले नै बनाउनु भएको। यो तपाईँले बलि चढाउन ल्याउनु भएको यो गोरु पनि, यो बलि पनि हेर्मेसले अथवा जेउसले सृष्टि गरेको होइन। यो तपाईँले बलि चढाउनको लागि ल्याउनु भएको यो बलि पनि परमेश्वरले नै सृष्टि गर्नु। हेर्नुहोस् त, सबै कुरा परमेश्वरले नै बनाउनु भएको, सबै थोकको सृष्टिकर्ता परमेश्वर नै हो भनेर त्यहाँनिर पावल र बारनाबासले चाहिँ त्यहाँको मानिसहरूलाई चाहिँ सुसमाचार सुनाएको कुरा हामी पाउँछौँ। 16मा उहाँले बितेका समयमा सबै जातिलाई तिनीहरूका आफ्नै बाटोमा हिँड्न दिनुभयो, तरै पनि उहाँले आफूलाई बिना साक्षी छोड्नु भएन। भलाइ गरेर हामीलाई आकाशबाट वर्षा र फल लाग्ने ऋतुहरू दिएर भोजन र आनन्दले हाम्रो हृदयलाई भर्नुभएको छ। हेर्नुहोस् त, सबै कुराहरू, पानी पार्ने होइन, घाम, त्यस पछाडि अक्सिजन दिने कुराहरू, यो उज्यालो अँध्यारो, यो सम्पूर्ण कुरा चाहिँ परमेश्वरले गर्नुभएको, परमेश्वरकै काम हो यो सम्पूर्ण कुराहरू। परमेश्वरले जुन त्यो सूर्य राख्नुभएको छ, परमेश्वरले एकदमै सठिक ठाउँमा, सही ठाउँमा परमेश्वरले राख्नुभएको छ। त्यो सूर्य जुन ठाउँमा परमेश्वरले राख्नुभएको छ त्योभन्दा अलिकति माथि गयो भने पृथ्वी के हुन्छ? जम्छ। अनि परमेश्वरले जुन त्यो सूर्यलाई जहाँ राख्नुभएको छ त्यो सूर्य अलिकति मुनि आयो भने के हुन्छ? पृथ्वी डढ्छ। हेर्नुहोस् त, परमेश्वरले हामीलाई जमेर मर्न पनि दिनु भएन र डढेर मर्न पनि दिनु भएन। परमेश्वर कति महान हुनुहुन्छ। हो, त्यो सूर्यलाई पनि सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, त्यो ताराहरूलाई सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ, खोला नाला हरेक कुरा सृष्टि गर्ने परमेश्वर हुनुहुन्छ। परमेश्वरले सुसमाचार बाइबलमा मात्रै लेख्नुहुन्न, तर परमेश्वरले चाहिँ सुसमाचार सम्पूर्ण सृष्टिका कुराहरूमा पनि लेख्नु भएको छ। यसकारण बिना साक्षी छोड्नु भएन। सृष्टि छ भने त्यसको पछाडि सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा उनीहरूले यहाँनिर मानिसहरूलाई चाहिँ एकदमै स्पष्ट रूपमा बताएको यहाँनिर हामी पाउँछौँ। 18, अनि यी कुराहरू भनेर उनीहरूले आफ्ना सामु बलिदान चढाउनदेखि मानिसहरूलाई मुस्किलसित रोके। यो चाहिँ एकदमै महत्त्वपूर्ण काम छ। कुनै पनि मानिसले बलिदान चढाउँदैछ अथवा बलिदान चढाउनका लागि त्यहाँनिर बलि ल्याएको छ, भाकल गरेर त्यहाँनिर ल्याएको छ भने अब कसैले पनि त्यो रोक्न सक्दैन क्या, तर सुसमाचारले रोक्छ। त्यही कारणले गर्दाखेरि हामीले चाहिँ हाम्रो मानिसहरूलाई सुसमाचार सुनाउनु जरुरी छ। म पनि होइन, एउटा समयमा म प्यारालाइसिस थिएँ, मेरो खुट्टा चल्दैन थियो, एकदमै गाह्रो अवस्थामा थियो। मेरो घर एउटा जङ्गलको छेउमा थियो अनि बर्खाको समयमा त्यहाँनिर धेरै स्यालहरू आउँथ्यो। अनि मेरो घरमा चाहिँ म माथिल्लो उसमा थियो अनि मुनि चाहिँ कुखुराहरू बाँधिन्थ्यो। अनि त्यो कुखुरा त्यो भालेहरू अनि मेरो खुट्टा निको होस् भनेर भाकल गरिएको थियो। स्याल आएर त्यो देउतामा भाकल गरेको भालेहरू सबै मारेर लग्यो। अब के भन्नु क्या अब होइन, देउताको नाउँमा चढाएको थियो नि त त्यो त है। अनि देउताको नाउँमा चढाएको भाले स्यालले लगेको। मलाई एउटा टिन दिइन्थ्यो, त्यो टिन त्यहाँ खोटो राख्ने टिन, एउटा लट्ठी थियो। अनि त्यो लट्ठीले चाहिँ मैले के गर्थेँ, त्यो टिनलाई बजाउँथेँ अनि हा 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 गरेर बस्थेँ होइन। स्यालले त मलाई पत्याएन त होइन। एउटा कुकुर थियो, त्यो कुकुर बेसी गएछ मम्मी बुवासँगै होइन। स्यालले पत्याएन, यसरी ड्याङ पिँडा खान्छु, यसरी आउँछ हेर्छ है, लुसुक लुसुक आउँछ, अघि भित्रबाट गएर तल कुवा के को भएर मान्छे बोलाउँछु, कोही छैन।
है। त्यस्तो र त्यही कारणले व्यर्थको कुराहरू। तर परमेश्वरलाई मैले जब विश्वास गरेपछि परमेश्वरले मलाई चङ्गाइ पार्नुभयो, मलाई निको पार्नुभयो। अनि त्यस पछाडि मैले बुझेँ कि वा, मेरो प्रभुसँग मेरो लागि कति सुन्दर उद्देश्य रहेछ है, कति सुन्दर कुरा रहेछ मेरो लागि। मैले प्रभुलाई पाएँ, मेरो घर परिवार सबैले प्रभुलाई पाउनुभयो, हाम्रो गाउँठाउँका धेरै मानिसहरूले प्रभुलाई पाउनुभएको छ, त्यहाँनिर मण्डली छ होइन, त्यहाँनिर राम्रो काम भइरहेको छ होइन। अनि म परमेश्वरप्रति एकदमै धन्यवाद दिन्छु। कमसेकम मेरो घरानाले चाहिँ अब बलि चढाउन चाहिँ रोके क्या है। जसरी यहाँनिर उनीहरूले सुसमाचार सुनाएको कारण त्यहाँनिर बलि चढाउनदेखि चाहिँ के भएको छ, उनीहरू रोकिएको छ। आज परमेश्वरलाई धन्यवाद दिन्छु, मेरो घराना पनि बलि चढाउने कुरामा चाहिँ परमेश्वरले रोक्नुभयो। त्यो व्यर्थका कुराहरूदेखि हामीले टाढा राख्नुभयो। तर मलाई के चिन्ता छ भने अझै पनि मेरो ठुलबाको परिवारहरू हुनुहुन्छ, मेरो कान्छा अङ्कलको परिवार पनि सबैजना विश्वासी, त्यो घरमा पनि बलिदान छैन अब है। किनभने हाम्रो लागि सबैभन्दा उत्तम बलिदान येशू ख्रीष्टले गरिसक्नु भएको छ, त्यो कुरामा हामी विश्वास गर्छौँ होइन। अब हाम्रो माथिल्लो घर र मुनि हाम्रो कान्छा अङ्कलको घरमा बलिदानको कुराहरू छैन, परमेश्वरले रोकिदिनु भयो, परमेश्वरले सबै कुराहरूबाट हामीलाई छुटकारा गर्नुभयो। तर मेरो ठुलो बाको परिवारले है अझै पनि उहाँहरूले विश्वास गर्नुभएको छैन। ठुलो दाइले विश्वास गर्नुभएको छ। ठुलो दाइ चाहिँ अहिले इन्डियामा हुनुहुन्छ, उहाँहरू 4-5 जना हुनुहुन्छ, उहाँहरूले विश्वास गरिसक्नु भएको छ। एकजना बहिनीले विश्वास गर्नुभएको थियो, पछि छोड्नुभयो। त्यो प्रभुलाई छोडेपछि त्यो बहिनीको जीवनमा एकदमै अशान्ति, पिर, व्यथा, सम्पूर्ण कुराहरू सबै सिद्धिएर गएको छ। श्रीमानसँग डिभोर्स, बच्चा कता के हो, अशान्ति भएर कुरकुरोमा हात समातेर हिँडिरहेको छ। हामी प्रार्थना गर्न सक्छौँ त्यो बहिनी परमेश्वरमा फर्कोस्, किनभने परमेश्वरमा फर्क्यो भने परमेश्वरमा मात्रै शान्ति र आनन्दको कुराहरू पाउँछ। र अरूले पनि हाम्रो गाउँठाउँको अनि हाम्रो समुदायले, हाम्रो राईहरूको समुदाय एकदमै कठोर छ है। तपाईँ कतिजनालाई थाहा छ राई समुदाय कति कठोर छ भन्ने कुराहरू होइन। अब प्रकृति पूजा भन्छ, खोला देख्यो खोलालाई नै पुज्नुपर्ने है, साँगो हाल्नुपर्ने, डोरी राख्नुपर्ने होइन। चिल्लो ढुङ्गा देख्यो यही हो है देउता भन्यो, त्यसलाई पूजा गर्यो। ऊ माथि डाँडामा गयो, यो डाँडा पनि परमेश्वर। ऊ खोल्सीमा गयो, खोल्सीमा पनि परमेश्वर। खोल्सीमा बस्नेले पनि सुख पाएको छैन, डाँडामा बस्नेले पनि सुख पाएको छैन। डाँडामा बस्नेले के गर्नु पर्यो, यो डाँडा यो ढिस्को पहिरोले नलैजाओस् भनेर त्यो डाँडालाई पूजा गर्नु परेछ। खोल्सीमा बस्नेले के गर्नु पर्यो, यो ढिस्को आएर मलाई नमारोस् भनेर है ढिस्कोलाई पूजा गरिरहेको छ। खोला किनारमा बस्नेले के गर्नु पर्यो, यो खोला यो बर्खामा बाढी बगेर नआओस् र मलाई नबगाओस्, बाढी त आइहाल्छ नि पानी परेपछि होइन त है। यस्तो छ एकदमै। शैतानले चाहिँ अन्धो तुल्याएको छ, शैतानको नै आफ्नो काम भइरहेको छ। तर हामी प्रार्थना गरौँ, हामी जुनसुकै ब्याकग्राउन्ड, हामी जुनसुकै ठाउँ जहाँबाटको हामी भए तापनि प्रार्थना गरौँ। हाम्रा मानिसहरूले, हाम्रा समुदायका मानिसहरूले, हाम्रो नेपाल देशको प्रत्येक प्रदेशले, प्रत्येक जिल्लाले होइन, प्रत्येक गाउँपालिका, प्रत्येक महानगरपालिका है, प्रत्येक नगरपालिकाले, हरेक गाउँ बस्ती, हरेक घर परिवारले चाहिँ प्रत्येकजनाले चाहिँ परमेश्वरलाई विश्वास गर्न जरुरी छ। कारण परमेश्वरमा मात्रै यो पाउँछ, मुक्ति पाउँछ। तपाईँहरूलाई थाहा छ बाह्रमा होइन एकैचोटि 5000 बलि चढाइन्छ है, तपाईँलाई थाहा छ नि होइन, 5000 बलि चढाइन्छ। अनि कति त्यो अब होइन यस्ता कुराहरू छ होइन। हामी प्रार्थना गरौँ, सुसमाचार सुनाउन जरुरी छ होइन, हामी चुप लागेर बस्नु हुँदैन। त्यस पछाडि 19मा अनि एन्टिओक र इकोनियमबाट केही यहुदीहरू त्यहाँ आए। किन आए हेर्नुहोस् है त। अनि भिडहरूलाई मनाएर पावललाई ढुङ्गाले हाने, भिडलाई मनाएर पावललाई ढुङ्गाले हाने। ढुङ्गाले हानेपछि त त्यहाँनिर होइन मान्छेलाई चोट लागिहाल्यो। अनि उनी मरेछन् भन्ठानेर उनलाई सहरदेखि बाहिर घिसारेर लगे। सहरदेखि बाहिर भनेपछि सहरदेखि बाहिर घिसारेर लग्यो भने कति टाढा घिसारेर लग्यो क्या। सहरदेखि बाहिर घिसारेर लग्यो भने एउटा घरदेखि घिसारेर बाहिर लग्यो भने पो यहाँदेखि तलसम्म हुन्छ। काठमाडौँ सहर यत्रो ठुलो छ होइन, त्यो लुस्त्रा डर्बी भन्ने सहर पनि ठुलै हो। त्यो सहरबाट घिसारेर लग्यो, कहाँसम्म पुर्यायो होला होइन, घिसारेर लग्यो, मरेछ भनेर त्यहाँनिर उनीहरूले फाले। तर के छ थाहा छ 20मा, जब चेलाहरू उनका वरिपरि खडा भए तब उनी उठे। हेर्नुहोस् त, चेलाहरू त्यहाँनिर विश्वास गर्ने मिसनरीहरू, म चाहिँ मिसनरी भन्छु, मिसनरीहरू चाहिँ सँगसँगै खडा थिए, सँगसँगै थिए।
सायद उनीहरूले प्रार्थना गरे। त्योभन्दा पनि मुख्य कुरा पावलको साथमा परमेश्वर हुनुहुन्थ्यो। घिसारेर लैजाँदा पनि ढुङ्गाले हानेर मरेछ भनेर मानिसहरूले त अब मरे कि मरेन भनेर त हामी अनुमान गर्न सक्छौँ नि त, होइन? विवेक छ नि त हामीसँग, त्यसरी गएको थियो। तर के भयो थाहा छ? सहरभित्र गए अनि भोलिपल्ट उनी बारनाबाससँग डर्बीतिर गए। ओ अचम्मको कुरा 20 पदमा हेर्नुहोस् त, माथि हामी 19मा हेर्छौँ भने एन्टिओक र इकोनियमबाट केही यहुदीहरू आए, आएर के गरे? पावललाई ढुङ्गाले हाने, मरेछन् भनेर घिसारेर फालेर गए। 20 हेर्नुहोस् त, तर जब चेलाहरू उनका वरिपरि खडा भए र उनी उठे र सहरभित्र गए अनि भोलिपल्ट उनी बारनाबाससँग डर्बीतिर लागे। अनि 21मा हेर्नुहोस् त, अनि त्यस सहरलाई सुसमाचार प्रचार गरेर र धेरैलाई चेला बनाएर उनीहरू फेरि फेरि भन्ने है त, फेरि लुस्त्रा, इकोनियम र एन्टिओक फर्के। हेर्नुहोस् त, जुन ठाउँको मानिसहरूले पावललाई ढुङ्गाले हानेर मरेछन् भनेर घिसारेर फालेर गएका थिए, अब पावल के गर्छ? त्यही ठाउँको मानिसहरूले सुसमाचार सुनाउन लिएर फर्केका पाउँछ। पावलको आफ्नो प्राण बाँचेको थियो, तर नबाँचेको प्राणको निम्ति आफ्नो प्राणलाई जोखिम मोलेको हामी पाउँछौँ। त्यही कारणले सुसमाचार कति महत्त्वपूर्ण छ। सुसमाचारको निम्ति हामीले जहिले पनि पावलबाट सिक्न जरुरी छ। अनि पहिलो कोरिन्थी 16:9मा, पहिलो कोरिन्थी 16:9 पावलले के भन्छ थाहा छ? यदि मैले सुसमाचार सुनाइनँ भने मलाई धिक्कार होस् भनेको छ क्या। ऊ धिक्कार बन्न चाहँदैन क्या पावल। ए यिनीहरूले मलाई ढुङ्गाले हानेर मार्छ, अघि पनि ढुङ्गाले हानेर मार्नु खोज्यो हो मलाई, घिसारेर फालेको पनि हो, यिनीहरूको लागि म किन जानु भनेनन्। तर सुसमाचार मैले उनीहरूलाई सुसमाचार प्रचार गरिनँ भने चाहिँ मलाई बरु धिक्कार होस् भनेर आफैले आफैलाई त्यहाँनिर सुसमाचारको निम्ति बाँधेको हामी पाउँछौँ। म राजदूत हुँ, म गइनँ भने को जाने? हेर्नुहोस् त कति जोस होइन, कति राम्रो जोस त्यहाँनिर हामी पाउँछौँ। गयो, सुसमाचार सुनाए, एन्टिओकबाट उसलाई पठाएको थियो, एन्टिओकमा फर्केको हामी पाउँछौँ। 22मा के छ भने, अनि चेलाहरूका मनलाई स्थिर गराए। ओहो कति सुन्दर कुरा क्या। भर्खरै ढुङ्गाले खाएको छ, मरेछ भनेर घिसारेर फालेको व्यक्तिले अब के गर्छ 22 पदमा? अनि चेलाहरूका मनलाई स्थिर गराए। वाह कति सुन्दर कुरा। सायद त्यो रगताम्मै होला, रगतै रगत होला। उसले बोल्दाखेरि अब ढुङ्गाको चोटले होइन घिसारेको कारणले गर्दाखेरि सायद उसले बोल्दै गर्दाखेरि काँचो रगतको त गन्ध आयो होला है, कति दुःख, कति उसलाई पीडा भएको थियो होला। र पनि उसले के गरे? चेलाहरूको मनलाई स्थिर गराए र विश्वासमा लागिरहनुपर्छ र अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई अर्ती दिए। अति सुन्दर कुरा छ हेर्नुहोस् त, विश्वासमा लागिरहनुपर्छ। उस्तैको व्यक्तिहरू हो भने म त परमेश्वरको सेवकाई गरिरहेको छु नि त, किन मैले यो चोट भोगिरहेको छु, किन म यो समस्याबाट भएर गइरहेको छु, के परमेश्वरले देख्नु भएन र? के परमेश्वर चाहिँ होइन उहाँ त आँखा चिम्लिनुहुन्न, सुत्नुहुन्न भनेर उहाँले भन्नुभएको थियो। यो मेरो सन्दर्भमा उहाँ चाहिँ किन सुत्नुभएको होला, किन आँखा चिम्लिनु भएको होला भन्ने खालको कुरा हुन्छ होइन। तर त्यो भएन। तर उसले के भन्छ? विश्वासमा लागिरहनुपर्छ, अनेकौँ कष्ट सहँदै हामी परमेश्वरको राज्यभित्र पस्नुपर्छ भन्दै तिनीहरूलाई चाहिँ अर्ती दिएको हामी पाउँछौँ, उत्साह दिएको हामी पाउँछौँ, स्थिर गराएको हामी पाउँछौँ। 23 पदमा अनि हरेक मण्डलीमा तिनीहरूका निम्ति प्राचीनहरू नियुक्त गरेर उपवाससहित प्रार्थना गरेर उनीहरूले तिनीहरूलाई प्रभुको हातमा सुम्पिदिए, जसमाथि तिनीहरूले विश्वास गरेका थिए। 24मा अनि पिसिडियाबाट भएर गएपछि उनीहरू पाम्फिलियामा आए, सहर टु सहर होइन। त्यस पछाडि अनि पेर्गामा वचन प्रचार गरेपछि उनीहरू तल अट्टालियामा गए। हेर्नुहोस् है त, जब पावलले पहिला साउल हुँदाखेरि कति मण्डलीलाई सताए होइन, सताए अनि दमस्कसको बाटोमा प्रभु येशू ख्रीष्टसँग भेट हुन्छ। त्यस पछाडि पावलले भन्छ, तपाईँ को हुनुहुन्छ प्रभु? प्रभुले भन्नुहुन्छ, म तिम्रो येशू हुँ, म चाहिँ मुक्तिदाता हुँ, म तिम्रो उद्धारकर्ता हुँ भनेर येशू प्रभुले भन्नुहुन्छ। त्यस पछाडि पावलले त्यहाँनिर अर्को प्रश्न गर्छ, अब म के गरौँ प्रभु भनेर पावलले प्रश्न गर्दा प्रभुले के भन्नुहुन्छ? ऊ त्यो सहरमा जाऊ, ऊ त्यो सहरमा जाऊ। अनि तिमीलाई अब के गर्नुपर्ने हो, तिमीलाई अब सो बताइनेछ। पावल त्यो सहरमा मात्रै गएन, 50वटा भन्दा बढी सहरमा पुग्छ। त्यही सहरहरूको नाम यहाँनिर पनि बताएको छ कि पिसिडिया, पाम्फिलिया होइन, अनि पेर्गामा अनि अट्टालियामा गएर त्यहाँनिर त्यत्तिकै त्यो सहरमा घुम्न गएन। हामी काठमाडौँको मान्छे पोखरा गयो भने घुम्नको लागि भन्ने एउटा स्पिरिट आउँछ। पोखराको मान्छे पनि काठमाडौँ आउनुभयो भने होइन, ए घुम्नको लागि भन्ने हुन्छ। यहाँबाट अर्को है ठाउँ, हामी विभिन्न प्रकार छुट्टीको समयमा हामी कुन सहर जाने भनेर योजना बनाउँछौँ होइन। किन भन्दाखेरि त्यो सहरको भ्रमणहरू होइन गर्नको लागि, दृश्यहरू देख्नको लागि। तर प्रभु येशू ख्रीष्ट पनि यस संसारमा उहाँ कुनै पनि सहरलाई भिजिट गर्न आउनु भएन। उहाँ एउटा परिवार भएर आउनुभयो, एउटा परिवारमा जन्मेर हुर्किनु भयो, परिवारलाई स्थापना गर्न आउनु भएन। प्रभु येशू ख्रीष्ट पनि सुसमाचार प्रचार गर्न आउनुभयो। पावलले पनि के गरे? पावल पनि त कसैको छोरा हो, उसले पनि त त्यहाँनिर कुनै पनि परिवार उसको साथ श्रीमती थियो होला भन्ने कुरा कता कता हामी पाउँछौँ। किनभने है थियो थिएन, उसले विवाह गरेन होइन, उसले विवाह गरेन। उसले कहिले पनि म परिवार सुरु गर्नुपर्छ, परिवार स्थापना गर्नुपर्छ होइन भन्ने खालको कहिले पनि सोचेन। तर सुसमाचारको निम्ति होइन त्यसरी हिँडेको हामी पाउँछौँ। कति सुन्दर कुरा यहाँनिर हामी पाउँछौँ। परिवार स्थापना भन्दा पनि सुसमाचार, मण्डली स्थापनाको कुराहरू पावलको जीवनमा हामी सुन्दर देख्छौँ। 27मा, 26मा, अनि त्यहाँबाट उनीहरू जहाजद्वारा एन्टिओकमा आए, जहाँ आफूले पुरा गरेको कामहरूका निम्ति उनीहरू परमेश्वरको अनुग्रहमा सुम्पिएका थिए। 27, अनि उनीहरू आएर मण्डलीलाई भेला पारेपछि परमेश्वरले उनीहरूको साथमा गर्नुभएका सबै कुराहरू अन्य जातिहरूका निम्ति विश्वासको ढोका खोलिदिनुभएको कुरा बताइदिए। सम्पूर्ण कुरा यहाँनिर बताए। म त हर्मेस पनि बनाएँ मानिसहरूले होइन, ऊ हाम्रो उसलाई बारनाबासलाई जेउस बनाए भनेर त्यहाँनिर गवाइदिए। हामीलाई त परमेश्वरले हाम्रो हातहरूद्वारा परमेश्वरको ठुलो अचम्मको कामहरू गर्नुभयो। गर्भदेखिको त्यो हिँड्न नसक्ने व्यक्तिलाई परमेश्वरले निको पार्नुभयो, हामीले प्रार्थना गरेका थियौँ, तर मानिसहरूले हामीलाई देवता बनाए भनेर सबै गवाई उसले बाँडे। 14:1 अनुसार त्यहाँनिर होइन, त्यहाँनिर ठुलो भिडले होइन, त्यहाँनिर यहुदीको भिड र ग्रिकहरूको भिडले विश्वास गर्यो भन्ने कुरा यहाँनिर मण्डलीलाई चाहिँ यहाँनिर गवाइदिएको हामी पाउँछौँ। 28मा, अनि उनीहरू त्यहाँ चेलाहरूको साथमा धेरै समयसम्म बसे। चेलाहरूको साथमा धेरै समयसम्म बसे हामी पाउँछौँ। हेर्नुहोस् त, यसरी पावल र बारनाबासले त्यहाँनिर होइन, पावललाई ढुङ्गाले हान्यो, मारियो, त्यस पछाडि अब उसलाई घिसारेर फालियो होइन, र पनि त्यो घिसार्ने मानिसहरूले सुसमाचार सुनाउनका निम्ति त्यही ठाउँतिर फर्केका हामी पाउँछौँ। सुसमाचारमा यस्ता कुराहरू चाहिँ हामीले पहिले जान्नुपर्छ। सुसमाचार हामी सुनाउन हामी जान्छौँ भने हामीले कहिले पनि मिठो राम्रो स्वागतको अपेक्षा गर्नुहुन्न, त्यहाँनिर विरोध आउँछ। र सुसमाचार सुनाउन जाँदा जहिले पनि दुई प्रकारको मान्छे हुन्छन्, एउटा विरोध गर्ने मान्छे र अर्को चाहिँ विश्वास गर्ने मान्छे हुन्छ। त्यही कारणले गर्दाखेरि हामी सबै मानिसहरूले जतिसुकै विरोध गरे तापनि हामी सुसमाचार सुनाउन नछोडौँ। हामी सुसमाचार सुनाउन नछोडौँ। जब हामी सुसमाचार सुनाउँछौँ भने एउटा व्यक्तिद्वारा परमेश्वरले सुसमाचार एउटा समुदायमा पुर्याउनुहुन्छ। त्यो समुदायको मानिस दुई भाग भए तापनि, एक भागको मानिसले विश्वास गरे तापनि भोलि त्यो विरोध गर्ने मानिसहरूले पनि पावल जस्तै व्यक्ति भएर चाहिँ परमेश्वरको महिमा गर्ने व्यक्ति हुनसक्छ। त्यही कारणले सुसमाचार सुनाउन हामी कहिले पनि रोक्दैनौँ। हामी सुसमाचारको निम्ति नै परमेश्वरले यस ठाउँमा राख्नुभएको छ। हामी सुसमाचारको मान्छे हौँ। त्यही कारण हाम्रो ओठहरू, हाम्रो मुखहरू हामी खोल्छौँ र मानिसहरूलाई परमेश्वरको मुक्ति, उहाँको छुटकारा, उहाँको मिलाप, उहाँको राज्यको विषयमा हामी बताउँछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ प्रभु, आजको यो क्लासमा हामीलाई जुन कुराहरू सिकाउनु भएको छ, हामी सुसमाचारको निम्ति सधैँ हामी अगाडि बढ्न सकौँ। हामीलाई तपाईँको स्वर्गीय जोसहरूले प्रभु भर्नुहोस्, सहायता गर्नुहोस्। हामी जुन जुन व्यक्तिहरूलाई हामी भेट्छौँ प्रभु, त्यो व्यक्तिहरूको हृदयमा प्रभु तपाईँ बोल्नुहोस्। अन्त व्यक्तिले तपाईँलाई विश्वास गर्न सक्नुभएको होस्। अनि हामीले सुसमाचार सुनाएको व्यक्तिहरू चाहिँ प्रभु पावल जस्ता व्यक्तिहरू हुन सकुन् प्रभु, र उनीहरूको जीवनद्वारा धेरै मानिसहरू प्रभु तपाईँमा, तपाईँको राज्यमा आउन सकुन् प्रभु। धन्यवाद दिन्छौँ सबै कुराको लागि। धन्यवाद दिँदै आजको क्लासमा सहायता गर्नुभयो, आशिष गर्नुभयो, धन्यवाद दिन्छौँ। माग्छु आशिष येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।